आज नै साथी हो, आज चाहिँ म यो भुसामा घोल्नका लागि एकदम मसिनो खालको यहाँ हाते चप्परमा काट्दैछु घाँस।
हात काट्छ।
यो घाँस चाहिँ मेसिनमा हाल्दाखेरि एकदम लुलो भएको कारणले मेसिनले नकाट्ने भएको हुनाले मैले चाहिँ यो हातले यसरी मसिनो काटेर अहिले फेरि भुसामा मिसाएर बाख्रालाई दिने गर्छु। जस्तो परालको साइज हुन्छ त्यस्तै नै काटेर दिने गर्छु। यसरी दिँदाखेरि बाख्रालाई चाहिँ घाँसको मात्रा पनि हुने र खाना पनि राम्रो खाने हुनाले यसरी दिने गर्छु। र भुसा दिँदाखेरि साथी हो, परालमा त नदिनु होला,
भयो।
परालमा त नदिनु होला, किन हाँसेको? यसरी घाँस पनि दिनु होला। त्यसो गर्दाखेरि दुईवटा काम एकैचोटि भइदिन्छ, हामीलाई अलि हल्का महसुस हुन्छ साथी हो। र मेरो भिडियोहरू प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला है त। धन्यवाद। अघि हामीले काटेको मसिनो घाँस चाहिँ अहिले हामी यसरी भुसामा मिलाउँछौँ र यहाँ मेरा यसरी परालसँगैको भुसामा यो घाँस पनि मिलाएपछि दुइटै काम एकैचोटि हुने र बाख्रालाई पनि मिठो हुने हुनाले मोल्दैछौँ। भुसा पिठो अलिकति हाल्ने, हल्का मकै पिठो चोकरहरू होइन। त्यसपछि हामीले यता बाख्रालाई दिइरहेछौँ अलिकति र यता पनि खाँदैछन्। यहाँबाट यसरी अघि मिसिएको घाँस र काटेको घाँस र भुसा चाहिँ यसरी दिने गरेको छु मेरो फार्ममा। र मेरो यता पनि दिन्छु म। यतापट्टि मेरो मसिना मसिना बाख्रा छन्, यतापट्टि मेरो बच्चाहरू र यो चाहिँ मेरो धेरै जस्तो बाख्रा यहाँ छ। यता पनि खाने र यहाँ यसरी भुसा यिनीहरूले खाँदैछन्। म आफै दिने हुनाले धेरै र अघि दिएको यो पराल मात्रै त्यति मजाले नखाने हुनाले यसमा हल्का यसरी हरियो घाँस पनि मिसाइदिने र यसरी दिँदाखेरि बाख्राले एकदमै मिठो मानेर खाने गर्छन् र बाख्रालाई पोष पनि पुग्ने र चाँडै अगाउने पनि हुन्छ होइन। यस्तो बनाएपछि तपाईँहरूको जति पनि बाख्रा यसमा अट्न सक्छ र यतापट्टि नअटेको खण्डमा बाख्रा यता पनि लाउन सकिन्छ, यसमा पनि खान्छन्। र बाख्राहरू अहिले सबै बाख्राहरू एकदम खानामा व्यस्त भएको हुनाले म फेरि हाल्छु र फेरि बनाउँला भिडियो है त। प्लिज सब्सक्राइब एन्ड लाइक गर्नुहोला र केही नबुझेको कुराहरू छ भने मलाई सम्पर्क गर्नुहोला, मेरो नम्बर डिस्क्रिप्सनमा राखिदिन्छु है त। ल, लाइक एन्ड सब्सक्राइब प्लिज गर्नुहोला। धन्यवाद।